तर मैले चाहिँ कहिले पनि सिक्ने कुरालाई चाहिँ म अलि आनाकानी गर्दैन, म सिक्न पर्छ है। यदि कसैले दुई चारवटा नराम्रो शब्द भन्छ भने नि त्यसलाई सहेर भए नि सिक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो एउटा बानी पहिलेदेखिको परिरहेको कुरा हो कि। अनि ओके छ, म सक्छु, ममा त्यो क्षमता छ, म पढाउन सक्छु भन्ने तरिकाको चाहिँ मेरो एउटा सोच चाहिँ थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले के गरेँ त भन्दाखेरि चाहिँ जे छ आज यो पढाउने हो भनेपछि चाहिँ यो बारेमा चाहिँ म होमवर्क गर्छु है। सुरुमा पढाउने तरिका त्यही हो है। कोही पनि अब आफूले लङ टाइम पहिला पढेको कुरालाई आएर चाहिँ मैले सबै अब जानेछु र सबै एक्सप्लेन गरिदिन्छु भन्ने कसैलाई पनि हुँदैन है। पढाउने भनेको चाहिँ जानेर मात्रै पढाउने पनि होइन फेरि है। कस्तो हुन्छ भन्दाखेरि चाहिँ म मानव अरे एउटा समथिङ मान्छे चाहिँ N2 N1 pass भएको छ अरे, उसलाई चाहिँ लस्टै विद्यार्थीको ठाउँमा लगेर ल पढा भन्यो भने चाहिँ उसले पढाउन सक्छ भन्ने चाहिँ हुँदैन के। किनकि बोल्नु पर्यो, विद्यार्थीलाई आफूतिर तान्नु पर्यो र केही सोधेको कुरालाई चाहिँ त्यसलाई एक्सप्लेन गर्न सक्नु पर्यो है। त्यो कुरालाई चाहिँ बुझ्दाखेरि चाहिँ, त्यो कुरालाई भन्दाखेरि, त्यो कुरालाई चाहिँ बुझाउँदाखेरि चाहिँ त्यो विद्यार्थी कनेक्ट होस्, त्यो तरिकाले बुझाउन पनि सक्नु पर्यो। त्यही भएर पनि पढेको मान्छेले नै चाहिँ सबैले चाहिँ पढाउनै सक्छ भन्ने चाहिँ हुँदैन, एउटा पढाउने पनि तरिका हुन्छ है। त्यो तरिकालाई चाहिँ अब त्यसलाई चाहिँ कसरी चाहिँ बताउँदाखेरि विद्यार्थीले चाहिँ एक्सेप्ट गर्छ भन्ने कुरालाई चाहिँ त्यो कुराले पनि थोरै सोचेर, त्यो तरिकाले पनि सोचेर भोलि पढाउन पर्ने लेसन हो भने आजै आफू प्रिपेयर भएर अनि त्यसरी चाहिँ गएर पढाउनु पर्यो है। अनि पढाउने क्रममा चाहिँ कुन विद्यार्थीले कसरी बुझ्छ, कुन विद्यार्थीले कतिको ध्यान केन्द्रित गर्छ र कुन विद्यार्थीलाई चाहिँ कसरी ग्रामर बुझाउँदाखेरि चाहिँ बुझ्छ भन्ने कुरालाई चाहिँ अलिक बढी फोकस गर्नु पर्यो। ती सबै कुराहरू चाहिँ कनेक्ट हुनको लागि, क्लाससँग कनेक्ट हुनको लागि चाहिँ लगभग एक महिना जति चाहिँ लागेको थियो सबै क्लाससँग कनेक्ट हुँदा। अनि जुन हिसाबले मैले पढाएँ, जुन हिसाबले चाहिँ मैले विद्यार्थीहरूलाई सिकाएँ, त्यो चाहिँ जस्तो म आफै आफ्नो तारिफ पनि गरेको होइन, त्यो विद्यार्थीहरूले नै भन्नुभएको कुरालाई चाहिँ म भन्छु कि अब राज सर आएपछि चाहिँ हामीले तरिका कसरी रहेछ पढ्ने भन्ने तरिका।